अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो टाइगर 99.2 मेगाहर्ज। अब प्रसारण हुन्छ मुक्तकको कार्यक्रम संवेग।
अरूकै मद्दतको खाँचो किन जरुरी छ? अरूकै मद्दतको खाँचो किन जरुरी छ? बुझ अब आफ्नै पाउमा उभिन जरुरी छ। यो संसार स्वार्थी छ साथी, दुनियाँ नहेर तिमी। अरूकै मद्दतको खाँचो किन जरुरी छ? बुझ अब आफ्नै पाउमा उभिन जरुरी छ। यो संसार स्वार्थी छ साथी, दुनियाँ नहेर तिमी। कसैको नपरी भरमा आफै बदलिन जरुरी छ। कसैको नपरी भरमा आफै बदलिन जरुरी छ। अरूकै मद्दतको खाँचो किन जरुरी छ? बुझ अब आफ्नै पाउमा उभिन जरुरी छ। यो संसार स्वार्थी छ, दुनियाँ नहेर तिमी। कसैको नपरी भरमा आफै बदलिन जरुरी छ। रोबर्ट विश्वकर्मा, पञ्चदेवल विनायक नगरपालिका 6 अछामका मुक्तक मनको यो मुक्तकको वाचनसँगै कार्यक्रम संवेग मुक्तकीय सहयात्राको योरको नयाँ श्रृङ्खलामा उत्पादन सहयोगी भीमा कडेल र प्राविधिक मित्र रामबहादुरसँगै आवाजमा छु म तपाईँकै आवाजको सहयात्री सौगात। हरेक शुक्रबार जस्तै आजको यो शुक्रबारको रात्रि प्रहरमा पनि तपाईँको छेउमा रहनका लागि अनि तपाईँहरूले नै प्रेषण गर्नुभएका मुक्तकका चार पंक्तिहरूमा आवाज मिसाउनका लागि हामी तपाईँको माझमा जोडिएका छौँ। झन्डै 9:50 जाँदासम्म हामी तपाईँको छेउमा रहन्छौँ अनि मनसँग मनको सामिप्यता गाँच्छौँ र तपाईँकै मुक्तकहरूमा आवाज जोड्छौँ। यो बसाइँ निरन्तर यसै गरेर अगाडि बढ्नेछ। भनेर अनेक थरी बेच्नु परेको हो, गाउँदेखि सहरझरी बेच्नु परेको हो। छोराको राहदानी बनाउनकै लागि आमाले तिलहरी बेच्नु परेको हो। कैलाली घर भई हाल पाल्पामा रहँदै आउनुभएका मुक्तक मन रमेश आचार्यको यिनै मुक्तकका चार पंक्तिसँगै तपाईँ साहित्यप्रेमी मनहरूलाई फेरि एकपटक हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो सँगै तपाईँको माझमा हामीले राख्यौँ, मर्ने कसैलाई रहर हुँदैन तर नमरेको प्रहर हुँदैन। पक्कै पनि भागेर जाउँ कहाँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। यो सँगै तपाईँका लागि हामीले राख्यौँ कृष्णहरि बरालको शब्द अनि स्वरूपराज आचार्यको आवाजमा सजिएको यो सँगैसँगै अब भने तपाईँको माझमा हामी मुक्तकहरूको वाचनलाई नै अघि बढाउने प्रयासमा छौँ। हेटौडाका किरण महतको मुक्तक यति बेला मेरो हातमा छ। म उहाँको मुक्तकमा आवाज जोड्छु। बिर्सन हुँदैन आफ्नो सीमा, विचार गरियोस्। बिर्सन हुँदैन आफ्नो सीमा, विचार गरियोस्। आगो बाल्न सकिन्न पानीमा, विचार गरियोस्। बलियो हुँदैमा सबै कुरा सक्छु नसोच्नुहोला। बिर्सन हुँदैन आफ्नो सीमा, विचार गरियोस्। आगो बाल्न सकिन्न पानीमा, विचार गरियोस्। बलियो हुँदैमा सबै कुरा सक्छु नसोच्नुहोला। उड्ने क्षमता हुँदैन हात्तीमा, विचार गरियोस्। बिर्सन हुँदैन आफ्नो सीमा, विचार गरियोस्। किरण महत हेटौडा गर्दै हाल जापानमा रहनुभएका मुक्तक मनको मुक्तक यति बेला मैले वाचन गरेको छु। बलियो हुँदैमा सबै कुरा सक्छु नसोच्नुहोला, उड्ने क्षमता हुँदैन हात्तीमा, विचार गरियोस्। पक्कै पनि बलियो छु भन्दैमा सबै थोक मसँगै छ, सबै मनै गर्न सक्छु भन्ने त्यो अहमता नगर्नु नै राम्रो। यही विचारहरू, यी शब्दहरूले बोलेको थिए। सुमन च्याङ्बो काठमाडौँका मुक्तक मन अभावहरूले जिन्दगीमा पुर्याउने ती चोटहरूको बयान गर्दै हुनुहुन्छ। बिर्सिएनन् जहिले सम्झिए अभावहरूले। बिर्सिएनन् जहिले सम्झिए अभावहरूले, सायद नबिर्सिने निर्णय लिए अभावहरूले। म टाढा पुग्न नसक्नुको एउटै कारण, म टाढा टाढा पुग्न नसक्नुको एउटै कारण। बिर्सिएनन् जहिले सम्झिए अभावहरूले, सायद नबिर्सिने निर्णय लिए अभावहरूले। म टाढा टाढा पुग्न नसक्नुको एउटै कारण, खुट्टा कमसल बनाइदिए अभावहरूले, खुट्टा कमसल बनाइदिए अभावहरूले। म टाढा टाढा पुग्न नसक्नुको एउटै कारण, खुट्टा कमसल बनाइदिए अभावहरूले। सुमन स्याङ्बो काठमाडौँका मुक्तक मनको यो मुक्तक हामीले वाचन गरेका छौँ। तपाईँ यति बेला हामीलाई रेडियो टाइगर 99.2 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने इन्टरनेटको वेबसाइटमा tigerkhabar.com र मोबाइल एप्लिकेसन हाम्रो पात्रोबाट पनि संसारैभरि एकैसाथ हामीलाई सुन्दै हुनुहुन्छ। र आवाजमा छु म सौगात श्रेष्ठ। तपाईँले यति बेला कार्यक्रम संवेग मुक्तकीय सहयात्रा सुन्दै हुनुहुन्छ। सबिना अधिकारी अजिरकोट 5 गोर्खा किनारी स्रष्टाको मुक्तक यति बेला म अघि सार्छु। सधैँ भाग्यले गर्दैन छल भन्नु बेकार भयो, सधैँ भाग्यले गर्दैन छल भन्नु बेकार भयो, अवश्य सकिन्छ दुःखको फल भन्नु बेकार भयो। कसरी मेटिन्छ याद अझै पत्ता लगाउन सकिन, कसरी मेटिन्छ याद अझै पत्ता लगाउन सकिन, हरेक समस्याको हुन्छ हल भन्नु बेकार भयो, हरेक समस्याको हुन्छ हल भन्नु बेकार भयो। सबिना अधिकारी अजिरकोट 5 गोर्खा किनारे स्रष्टाको यो मुक्तक हामीले यति बेला वाचन गरेका छौँ। मुक्तकहरूको वाचनलाई हामी अघि बढाइरहेका छौँ। संवेगको यो रात्रि प्रहरमा रात्रि बसाइ हामी तपाईँको छेउमा बसिरहेका छौँ। तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। मनमा पिरहरू पर्छन् र त यी तकदिरहरूलाई हामी दोष लगाउने गर्छौँ। पर्नु पर्यो मनमा पिर अब के गरौँ, पर्नु पर्यो मनमा पिर अब के गरौँ, यस्तै रहेछ मेरो तकदिर अब के गरौँ। संवेगको यो बसाइमा हामीले तपाईँले नै प्रेषण गर्नुभएका मुक्तकका चार पंक्ति अनि सुमधुर सङ्गीतहरू जोडिरहेका छौँ। हामी कार्यक्रमको मध्य भागमा छौँ। तपाईँको मुक्तकहरू हामीसँग छन्। मुक्तकहरूलाई हामी अगाडि बढाइरहेका छौँ। करिश्मा सङ्कल्प सानो मकवानपुर हेटौडा किनारी स्रष्टाको मुक्तक यति बेला म अघि बढाइरहेको छु। आफूले मात्र खान मिल्ने जहर बनाउन पाए, एक्लो अनि सुनसान सहर बनाउन पाए, मलाई नि सुख र शान्ति मिल्ने थियो कि। आफूले मात्र खान मिल्ने जहर बनाउन पाए, एक्लो अनि सुनसान सहर बनाउन पाए, मलाई नि सुख र शान्ति मिल्ने थियो कि। तिमीले जस्तै मन पत्थर बनाउन पाए, तिमीले जस्तै मन पत्थर बनाउन पाए, मलाई नि सुख र शान्ति मिल्ने थियो कि, तिमीले जस्तै मन पत्थर बनाउन पाए। करिश्मा सङ्कल्प सानुको यो मुक्तक हामीले यति बेला वाचन गर्यौं। बिर्सिएर जानेहरूलाई सम्झिने यो मनलाई कहिलेकाहीँ पत्थर बनाउन मन लाग्छ। धान्नै सकिएन लाउनै सकिएन टन्नै खाइएछ, धान्नै सकिएन लाउनै सकिएन पार टन्नै खाइएछ, हुन्छ हुँदैन अब यसको उपचार टन्नै खाइएछ। आज यता तस्बिर पनि पुरै पहेँलो देखियो, आज यता तस्बिर पनि पुरै पहेँलो देखियो, कोरोनाको औषधि भनेर बेसार टन्नै खाइएछ, कोरोनाको औषधि भनेर बेसार टन्नै खाइएछ। टुपेन्द्र सङ्गम डिसी रोल्पा घर भई हाल काठमाडौँमा रहनुभएका मुक्तक मनको यो मुक्तक। कृष्ण जेसी कपिल सुर्खेतका मुक्तक मनको मुक्तक यति बेला म अघि सार्छु। यो मनको किनारमा मनको एक लस्कर लागेर आयो, मेरै आँगन भएर जन्तीको लावा लस्कर लागेर आयो। सबथोक बिर्सेर अँगालेको प्रेमले घात गर्यो आखिर, सबथोक बिर्सेर अँगालेको प्रेमले घात गर्यो आखिर, नै यो हुनै सक्दैन भनेर के गर्छस् कर लागेर आयो, यो मनको किनारमा मनको एक लस्कर लागेर आयो। कृष्ण जीसी कपिलको मुक्तकपछि हामी मुक्तक लागि बढाइरहेका छौँ। कुमार एरी दाङका मुक्तक मनको मुक्तक। राख्नुहोला मन मैलो घर उज्यालो हुन्छ, राख्नुहोला मन मैलो घर उज्यालो हुन्छ, नगरे झगडा भाँडभैलो घर उज्यालो हुन्छ। बुढेसकालमा बाआमालाई साथमै राख्नुपर्छ। नराख्नुहोला मन मैलो घर उज्यालो हुन्छ, नगरे झगडा भाँडभैलो घर उज्यालो हुन्छ। बुढेसकालमा बाआमालाई साथमै राख्नुहोला, बुढेसकालमा बाआमालाई साथमै राख्नुपर्छ। खुला हुन्छ घरको दैलो घर उज्यालो हुन्छ, खुला हुन्छ घरको दैलो घर उज्यालो हुन्छ। यो मुक्तक हामीले वाचन गर्यौं। कुमार एरीको मुक्तक थियो। बाआमालाई सधैँभरि साथमै राख्नुपर्ने कुरा यति बेला भयो। पक्कै पनि बाआमा ईश्वरको अर्को रूप हुनुहुन्छ। बाआमाको जसले सत्कार गर्छ, जसले सेवा गर्छ, उसले ईश्वर पुज्न अन्त जानु पर्दैन। हामीले नदी हराउनेछौँ, ताल हराउनेछौँ, हामीले नदी हराउनेछौँ, ताल हराउनेछौँ, उच्च शिर सगरमाथा हिमाल हराउनेछौँ। देश बेच्दा सीमा मिच्दा शिर झुकायौँ भने हामीले नदी हराउनेछौँ, ताल हराउनेछौँ, उच्च शिर सगरमाथा शिर हराउने हिमाल हराउनेछौँ, उच्च शिर सगरमाथा हिमाल हराउनेछौँ। देश बेच्दा सीमा मिच्दा शिर झुकायौँ भने एक दिन पक्कै हाम्रो देश नेपाल हराउनेछौँ, एक दिन पक्कै हाम्रो देश नेपाल हराउनेछौँ, एक दिन पक्कै हाम्रो देश नेपाल हराउनेछौँ। हामीले यति बेला वाचन गर्यौँ टिआर शर्मा अथक मनु सल्यानका मुक्तक मनको यो मुक्तक हामीले यति बेला मुक्तक वाचन गरेका छौँ। एउटा चोटिलो प्रहार यति बेला हरेक कुराहरूमा, हरेक अवस्थाहरूमा र त्यसको सीमाको विषयमा पनि केही नबोल्नेहरूका लागि। जित्नेहरूको आज सम्मान भएको हो, जित्नेहरूको आज सम्मान भएको हो, खै कुन्नी के कुरामा हानाहान भएको हो। जित्नेहरूको आज सम्मान भएको हो, खै कुन्नी के कुरामा हानाहान भएको हो। बटुवालाई जबरजस्ती खुट्टा ढोक्न लगाएर, बटुवालाई जबरजस्ती खुट्टा ढोक्न लगाएर मान खोजेरै उसले अपमान भएको हो। जित्नेहरूको आज सम्मान भएको हो। सुमन विष्ट, नरहरिनाथ गाउँपालिका 2 कालीकोटका मुक्तक मनको यो मुक्तक हामीले वाचन गरेका छौँ। मुक्तकहरूको वाचनलाई अघि बढाउँदै गर्दा सलिना मगर अर्घाखाँची किनारे स्रष्टाको मुक्तक यति बेला म वाचन गर्छु। पहिलेदेखि चलिआएको आधारको कुरा गर्छ, पहिलेदेखि चलिआएको आधारको कुरा गर्छ, केही नभए नि बाइक कि त कारको कुरा गर्छ। दाइजो प्रथा अपराध हो भन्दै हिँडेको मान्छे छोराको बिहेमा दाइजो रकम हजारको कुरा गर्छ, छोराको बिहेमा दाइजो रकम हजारको कुरा गर्छ। यो मुक्तक हामीले वाचन गरेका छौँ। हामी कार्यक्रमको अन्तिम खण्डमा छौँ। भित्ताको घडीले 9:50 जान लागेको सङ्केत गरेको छ। यो सङ्केतसँगै ओ भने तपाईँको माझबाट छुटिएर जाने बेला पनि हुने आँटेको छ। केही मुक्तक छन्, यी मुक्तकहरूमा म आवाज जोड्छु र तपाईँको माझबाट बिदाबारी भएर जाने तयारी गर्नेछु। गर्ने बित्तिकै थोरै प्रगति फर्केर हेर्दैनन्, हार गुहार गरे पनि जति फर्केर हेर्दैनन्। अघि पछि ज्यान दिन्छु भन्ने साथीहरू दुःख पर्दा अलिकति फर्केर हेर्दैनन्, दुःख पर्दा अलिकति फर्केर हेर्दैनन्। मुक्तक मन नरेन्द्र औजीको यो मुक्तक हामीले वाचन गरेका छौँ। ममता खत्रीको मुक्तक यति बेला म वाचन गर्छु।
दुःख कष्ट नमानी एक रत्ती जलाइदिए हुन्छ। दुःख कष्ट नमानी एक रत्ती जलाइदिए हुन्छ। नमानी आँखामा नराखी आँखामा आँसु कति जलाइदिए हुन्छ। तिमीले पनि मलाई दुश्मन सोचेको भए प्रिय, तिमीले पनि मलाई दुश्मन सोचेको भए प्रिय, मरी भनी तस्बिरमा दागबत्ती जलाइदिए हुन्छ। दुःख कष्ट नमानी एक रत्ती जलाइदिए हुन्छ। अर्को मुक्तक गणेश सापकोटा कपिलवस्तुका मुक्तक मन। राख्छु भनेर मनमा तिमीलाई गल्ती गरिएछ। राख्छु भनेर तिमीलाई मनमा, राख्छु भनेर मनमा तिमीलाई गल्ती गरिएछ। सँगै जिउने बाचा कसम खाई गल्ती गरिएछ। चोखो माया छोडे तिमी धनको पछि लाग्यौ, तिमी जस्तो तिमीसँग पिरती लगाई गल्ती गरिएछ। राख्छु भनेर मनमा तिमीलाई गल्ती गरिएछ। गणेश सापकोटाको यो मुक्तक हामीले वाचन गर्यौं र आजका लागि अन्तिम मुक्तकको वाचन सूर्यन कार्की, कटारी 9 लिम्पाटात उदयपुरका मुक्तक मनको मुक्तक रहेको छ। सारा मन मस्तिष्क खायो एउटा मान्छेले, मर्नु न बाँच्नु दोधार बनायो एउटा मान्छेले। आफ्नो जीवनलाई न्यानो बनाउनका लागि सारा मन मस्तिष्क खायो एउटा मान्छेले, मर्नु न बाँच्नु दोधार बनायो एउटा मान्छेले। आफ्नो जीवनलाई न्यानो बनाउनका लागि मेरो जीवन आगो लगायो एउटा मान्छेले, मेरो जीवन आगो लगायो एउटा मान्छेले। आफ्नो जीवन न्यानो बनाउनका लागि मेरो जीवन आगो लगायो एउटा मान्छेले। सुरेन कार्की उदयपुरका मुक्तक मनको यो मुक्तक हामीले वाचन गर्यौं र यो मुक्तकको वाचनसँगै आजका लागि मुक्तकहरूको वाचन हामीले यति नै गरेका छौँ। रेडियो टाइगर 99.2 मेगाहर्जमा तपाईँले यति बेला कार्यक्रम संवेग मुक्तकीय सहयात्रा सुनिरहनु भएको छ भने रेडियो टाइगरको वेबसाइट tigerkhabar.com र मोबाइल एप्लिकेसन हाम्रो पात्रोबाट पनि तपाईँले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई हृदय आभार अनि धन्यवाद। प्रविधि संयोजनमा बसेर साथ दिने प्राविधिक मित्र रामबहादुरलाई पनि। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रियाका लागि रेडियो टाइगर 99.2 मेगाहर्ज पैगाउँ बजार बर्दिया वा 084 40 31 88मा फोन गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ भने तपाईँ कार्यक्रमलाई डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम डाउनलोड गरेर सुन्नका लागि तपाईँले युट्युबमा सौगात श्रेष्ठ भनेर खोज्नुहोला, हामी त्यहाँ भेटिन्छौँ सौगात श्रेष्ठको नाममा र तपाईँले त्यही युट्युब च्यानलबाट कार्यक्रमलाई डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। हवस् त, यो जानकारीसँगै तपाईँ सबैलाई फेरि पनि एकपटक हृदय साभार व्यक्त गर्न चाहन्छु। अर्को हप्ता फेरि पनि तपाईँकै मुक्तकहरूको साथमा भेटघाट हुने नै छ र त्यतिन्जेलसम्मका लागि उत्पादन सहयोगी भीमा कडेलसँगै म आवाजको सहयात्री सौगात श्रेष्ठ पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।